आदरणीय दर्शकवृन्द नमस्कार। जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। हामीले तपाईलाई सडक अपडेटहरू गराउँदै आइरहेका छौँ। केही साथीहरूले भन्नुभएको थियो हामीलाई जुन मुगलिन पोखराको सडक त हामीले हेऱ्यौँ, हामीलाई नारायणघाटदेखि बुटवलको सडकको अवस्था के छ त्यो बारेमा पनि जानकारी दिनुहोस् न भन्नुभएको थियो। आज हामी तपाईँलाई नारायणघाटदेखि सिजीधाम हुँदै दाउन्ने बजारदेखि हामी तपाईँलाई बुटवलसम्मको यात्रा गराउँदैछौँ। विशेष गरेर यो सिजीधाम यति बेला निकै चर्चामा छ र हाइवेमा पनि पर्ने र यहाँको यो बनावट, यो स्ट्रक्चर पनि निकै राम्रो भएको हुनाले सबैजना यहाँ पस्ने गर्नुभएको छ। आज हामी त्यहाँ पसेर अब दाउन्नेतर्फको यात्रामा निस्किसकेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र हाम्रो भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला। र हामीले तपाईँलाई पल पलको अपडेटहरू गराउँदै आइरहेका छौँ र आज हामीले यो भिडियो चाहिँ पहिलो पटक, यो सडकको पहिलो पटक हामीले तपाईँलाई देखाउँदैछौँ र कति बनेछ पहिलेको यो सडक र अहिलेको सडकमा तपाईँले कति भिन्नता पाउन सक्नुहुन्छ तपाईँ हेर्नुहोला। केही ठाउँमा मात्रै काम बाँकी छ, दाउन्ने क्षेत्रको केही ठाउँमा बाँकी छ भने धेरै भाग अहिले निकै सहज बनिसकेको छ यो सडक पनि। र नत्र बर्खामा हिलो र हिउँदमा धुलो बाहेक अरू केही थिएन। यो यात्रा निकै कष्टकर, अलिकति पानी पर्ने बित्तिकै रातो माटो र गाडीहरू आफै बग्ने र जाम पनि त्यस्तै हुने गर्थ्यो। तर अहिले भने त्यो समस्या पुरै समाधान त भइसकेको छैन, तर धेरै मात्रामा समस्या समाधान भइसकेको छ। यात्रा निकै छोटो दूरीमा हामी बुटवलसम्म, नारायणघाटदेखि बुटवलसम्मको यात्रा निकै कम समयमा पुग्न सक्छौँ। बाटो निकै आकर्षक बनेको छ आदरणीय दर्शकवृन्द, निकै सहज बनेको छ। तर मैले अहिले नै भनेको छु तपाईँलाई, दाउन्ने क्षेत्रमा चाहिँ काम हुँदैछ, तलबाट रिटेलिङ वाल उठाउने काम जारी नै छ दाउन्ने बजारमै, र त्यस पछाडि त्यहाँ पिचको काम पनि बाँकी नै छ र वान वे जस्तो अझै पनि छ। त्यसले गर्दाखेरि अलिकति जाम हुने, अलिकति पानी पर्दाखेरि समस्या हुने त्यो त छ। यद्यपि पहिला जस्तो छैन, पहिलाको जस्तो समस्या छैन, अहिले चाहिँ धेरै सल्भ भइसकेको छ भन्ने मात्रै तपाईँलाई मैले जानकारी गराएँ। अबको यात्राको क्रममा हामीले भनिसकेका छौँ, बुटवल पुगिसकेपछि पनि बुटवलको केही जुन बुटवलको त्यो जुन दृश्य छ, ग्रिनरी छ त्यहाँको सडकसहित, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। र बुटवलमा ठाउँ ठाउँमा आकाशे पुलहरू पनि राखिएको छ, ती दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। जुन कुरा पोखरामा बनिरहेको यो जुन हाइवे छ, पृथ्वी हाइवे, यो सडकहरूमा पनि आवश्यक देखिन्छ बुटवलमा जसरी नै ठाउँ ठाउँमा, किनकि यो जेब्रा क्रस तल राखेर हुनेवाला छैन, यसले समस्या बनाउँछ हाइवेमा। त्यही भएर आकाशे पुलहरू राख्नु आवश्यक छ। हामी यो यात्रा गरिरहेका छौँ। तपाईँले हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँ यही क्षेत्रको हुनुहुन्छ भने पनि हामीलाई कमेन्टमा लेख्नुहोला। आज हामी यात्रामा छौँ, बुटवलसम्मको यात्रा तपाईँलाई गराउँदैछौँ। तपाईँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, हामीले पृथ्वी हाइवेको पोखरा मुगलिनको त छिनछिनमा अपडेट गराइरहेका छौँ र केही साथीहरूले यो सडकको पनि अवस्था के छ जानकारी गराइदिनुहोस् न, त्यो बाटो कस्तो भइसक्यो भनेर हामीलाई भन्नुभएको थियो। त्यस कारणले आजको यो भिडियोमा यस सडकलाई पनि हामीले समेटेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामीले यो सडक देखाइरहेका छौँ। यही अगाडि एउटा पुल भाँचिएर निकै सास्ती बेहोर्नु पर्यो यहाँ यात्रा गर्नेहरूले।
अहिले भने साइडबाट पुल बनिसकेको अवस्था छ। त्यसको विकल्पमा अर्को पुल बनिसके पछाडि अहिले यात्रा सहज भएको छ। तर केही समय यहाँको यात्रा निकै कष्टकर बन्यो। त्यो पुल भाँचिएको कारणले डाइभर्सन प्रयोग गर्नुपर्ने अवस्था आयो। र दर्शकवृन्द, यो पुलको त्यो पहिलाको त्यो दृश्य हेर्नुहोस्, त्यो भाँचिएको पुल अहिले नयाँ पुल बनिसकेको अवस्था छ। यो पुल भाँचिँदा पनि निकै समस्या भएको थियो।
आदरणीय दर्शकवृन्द, यति बेला हामी बुटवल आइपुगेका छौँ। हामीले तपाईँलाई अगाडि पनि भनेका थियौँ, बुटवलको यो दृश्य हामी तपाईँलाई देखाउँदैछौँ भनेर। आकाशे पुलको कुरा पनि गरेका थियौँ भने यसै गरेर यहाँको ग्रिनरी, यो हरियालीको बारेमा पनि तपाईँलाई अगाडि हामीले जानकारी गराएका थियौँ। यहाँको यो सडकलाई हामी समेट्नेछौँ भनेर पनि भनेका थियौँ। हामी नारायणघाटदेखि बुटवलसम्म आइपुगेका छौँ र तपाईँलाई यहाँको सडकको अवस्था के छ भन्ने अपडेट गराइसकेका छौँ। आदरणीय दर्शकवृन्द, हामीलाई तपाईँले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, सुझाव सल्लाह र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्छौँ। बुटवल साँच्चै अहिले निकै हरियाली छ। बुटवलको विकास लोभलाग्दो तरिकाले अगाडि बढिरहेको छ। यहाँको सडकहरू पनि निकै राम्रो छ। आज हामीले यो सडक अब बुटवलदेखि नारायणघाट जानको लागि पनि छोटो समयमा पुग्न सकिने भएको छ। नारायणघाटदेखि पोखराको दूरी पनि निकै घटेको छ, यात्राको दूरी। हामी पहिला घन्टौँ लगाएर जान्थ्यौँ भने अहिले बढीमा 3 घन्टामा नारायणघाटदेखि पोखरा पुग्न सकिन्छ। आदरणीय दर्शकवृन्द, यो बुटवलको दृश्य हो। बुटवलदेखि पोखराको दूरी यो सिद्धार्थ राजमार्गलाई व्यवस्थित गर्ने हो भने, स्तरोन्नति गर्न सक्ने हो भने निकै छोटो समयमा बुटवलदेखि पोखरा पनि पुग्न सकिन्छ। आदरणीय दर्शकवृन्द, बुटवलको दृश्य हामीले तपाईँ माझमा देखायौँ। नारायणघाटदेखि दाउन्ने सडक हुँदै बुटवलसम्म आइपुगियो। यात्राको क्रममा हामीले धेरै कुरा तपाईँ माझमा समेटेका छौँ। विशेष गरेर हामीले सडक कति बन्यो भन्ने तपाईँलाई लाइभ देखाएका छौँ। आदरणीय दर्शकवृन्द,